सोमबार पनि मुलुकका कतिपय स्थानमा पानी परेको छ। कतै हल्का र कतै मध्यम वर्षा भएको हो। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले दिएको जानकारी अनुसार गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भएको छ। त्यसैगरी कोशी प्रदेश, मधेस प्रदेश र बागमती प्रदेशका एक दुई स्थानमा पनि मध्यम वर्षा भएको जनाइएको छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानभन्दा उत्तरतिर नेपाल नजिक अवस्थित छ, जसको प्रभावले कोशी प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागका साथै सुदूरपश्चिम प्रदेशको पहाडी र तराईको भूभागको एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको विभागले जानकारी दिएको छ। विभागका अनुसार साउन 27 गते मंगलबार पनि देशका अधिकांश प्रदेशमा मौसम बदलीसँगै वर्षाको सम्भावना रहेको छ। प्रदेशगत रूपमा हेर्दा कोशी प्रदेशमा दिउँसो हिमाली र पहाडी दुवै क्षेत्रका धेरै स्थानमा मध्यम वर्षाको सम्भावना छ भने तराईका केही स्थानमा पनि वर्षा हुने देखिन्छ। राति हिमाली, पहाडी र तराई तिनै भेगका धेरै स्थानमा मध्यमदेखि भारी वर्षा हुन सक्ने पूर्वानुमान गरिएको छ। मधेस प्रदेशमा दिउँसो तराईका केही स्थानमा मध्यम वर्षा हुन सक्नेछ भने राति धेरै स्थानमा मध्यमदेखि भारी वर्षा हुने सम्भावना छ। बागमती प्रदेशमा मंगलबार दिउँसो हिमाली र पहाडी क्षेत्रका धेरै स्थानमा मध्यम वर्षाको सम्भावना छ। तराईका केही स्थानमा पनि वर्षा हुने देखिन्छ। राति हिमाली, पहाडी र तराई तिनै भेगका धेरै स्थानमा मध्यमदेखि भारी वर्षा हुन सक्नेछ। गण्डकी प्रदेशमा दिउँसो हिमाली र पहाडी क्षेत्रका धेरै स्थानमा मध्यम वर्षा हुँदा तराईका केही स्थानमा हल्कादेखि मध्यम वर्षा हुन सक्नेछ। राति हिमाली क्षेत्रका धेरै स्थानमा मध्यम वर्षा र पहाडी तथा तराईका धेरै स्थानमा मध्यमदेखि भारी वर्षाको पनि सम्भावना छ। लुम्बिनी प्रदेशमा दिउँसो हिमाली र पहाडी क्षेत्रका धेरै स्थानमा मध्यम वर्षा हुनेछ। तराईका केही स्थानमा हल्कादेखि मध्यम वर्षा हुन सक्ने देखिन्छ। राति हिमाली र पहाडी क्षेत्रमा मध्यम वर्षा र तराईमा मध्यमदेखि भारी वर्षाको सम्भावना छ। कर्णाली प्रदेशमा दिउँसो हिमाली र पहाडी क्षेत्रका धेरै स्थानमा मध्यम वर्षा हुन सक्ने अनुमान विभागले गरेको छ। राति यी दुवै क्षेत्रका केही स्थानमा मध्यम वर्षा हुने देखिन्छ। सुदूरपश्चिम प्रदेशमा पनि दिउँसो हिमाली र पहाडी क्षेत्रका धेरै स्थानमा मध्यम वर्षाको सम्भावना छ भने तराईका केही स्थानमा पनि पानी पर्नेछ। राति हिमाली, पहाडी र तराईका केही स्थानमा मध्यम वर्षा हुने पूर्वानुमान छ। त्यसैगरी साउन 28 गते बुधबार देशका अधिकांश प्रदेशमा मध्यमदेखि भारी वर्षा हुने सम्भावना छ। कोशी प्रदेशमा दिउँसो हिमाली, पहाडी र तराई तिनै भूभागका अधिकांश स्थानमा मध्यमदेखि भारी वर्षा पर्न सक्नेछ। राति भने यी तिनै भूभागका केही स्थानमा मध्यम वर्षाको सम्भावना छ। मध्य प्रदेशमा दिउँसो तराईका अधिकांश स्थानमा मध्यमदेखि भारी वर्षा हुने देखिन्छ भने राति केही स्थानमा मध्यम वर्षा हुन सक्नेछ। बागमती प्रदेशमा बुधबार दिउँसो हिमाली, पहाडी र तराई क्षेत्रका अधिकांश स्थानमा मध्यमदेखि भारी वर्षाको सम्भावना छ। राति हिमाली क्षेत्रका केही स्थानमा मध्यम वर्षा, पहाडी क्षेत्रका केही स्थानमा मध्यमदेखि भारी वर्षा र तराईका केही स्थानमा मध्यम वर्षा हुने अनुमान गरिएको छ। गण्डकी प्रदेशमा दिउँसो हिमाली, पहाडी र तराई तिनै भूभागका अधिकांश स्थानमा मध्यमदेखि भारी वर्षा हुने देखिन्छ। राति हिमाली र पहाडी क्षेत्रका धेरै स्थानमा मध्यमदेखि भारी वर्षा र तराईका केही स्थानमा मध्यम वर्षाको सम्भावना छ। लुम्बिनी प्रदेशमा दिउँसो हिमाली, पहाडी, तराई तिनै भूभागका अधिकांश स्थानमा मध्यमदेखि भारी वर्षा हुन सक्नेछ। राति हिमाली र पहाडी क्षेत्रका धेरै स्थानमा मध्यम वर्षा र तराईका धेरै स्थानमा मध्यमदेखि भारी वर्षा हुने पूर्वानुमान छ। कर्णाली प्रदेशमा दिउँसो हिमाली र पहाडी दुवै क्षेत्रका अधिकांश स्थानमा मध्यम वर्षा हुन सक्नेछ। राति यी दुवै क्षेत्रका धेरै स्थानमा मध्यमदेखि भारी वर्षा हुने सम्भावना छ। सुदूरपश्चिम प्रदेशमा बुधबार दिउँसो हिमाली, पहाडी, तराई तिनै भूभागका अधिकांश स्थानमा मध्यम वर्षा हुने देखिन्छ। राति हिमाली, पहाडी र तराई तिनै भूभागका धेरै स्थानमा मध्यमदेखि भारी वर्षाको सम्भावना छ। मौसम विभागले निरन्तर वर्षासँगै बाढी तथा पहिरोको जोखिम रहन सक्ने भएकाले सतर्क रहन आग्रह समेत गरेको छ। बाढी पूर्वानुमान विभागले देशका केही जिल्लाका ससाना नदीहरूको बहाव उल्लेखनीय रूपमा बढ्ने र आकस्मिक बाढीको उच्च जोखिम रहेको जनाएको छ। दोलखा, सिन्धुपाल्चोक, डडेलधुरा, कैलाली, कञ्चनपुर र आसपासका जिल्लामा मध्यमदेखि उच्च जोखिम रहेको विभागले जनाएको छ। यसका साथै ताप्लेजुङ, पाँचथर, तेह्रथुम, धनकुटा, सङ्खुवासभा, भोजपुर, खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बु, उदयपुर, सिन्धुली, काभ्रेपलाञ्चोक, काठमाडौँ, ललितपुर, भक्तपुर, धादिङ, नुवाकोट, रसुवा, लमजुङ, पर्वत, बागलुङ, म्याग्दी, प्युठान, बर्दिया, रूपन्देही, नवलपरासी पश्चिम, डोटी, बैतडी आसपासका जिल्लामा पनि नदीहरूको बहाव बढ्ने मध्यम जोखिम रहेको विभागले उल्लेख गरेको छ। प्रदेशगत रूपमा हेर्दा कोशी, मधेस, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेश हुँदै बहने केही ससाना नदीहरूमा आकस्मिक बहाव वृद्धि हुने सम्भावना छ। त्यसैले विभागले सम्बन्धित क्षेत्रमा बसोबास गर्ने सर्वसाधारणलाई सतर्क रहन, नदी किनार तथा पहिरो सम्भावित स्थानमा अनावश्यक आवतजावत नगर्न र आवश्यक तयारी गर्न आग्रह गरेको छ।